होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नुपर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन।
विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन् हैन, र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ भन्ने आशय र चाहनाका साथ नै हामीले यो छलफलको आयोजना गरेका हौँ। अबको बाटो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा यो आएका सुझावहरूलाई लिएर अनि सरकारको तर्फबाट हामी एउटा स्टेक होल्डरहरू भएकोले हाम्रो तर्फबाट हामी अगाडि बढ्छौँ।
ए मन्त्रीज्यू आइरहनु भएको छ, नजिक नजाउनु साथी हो प्लिज। ल महाबिर पुन आउनुभयो। ल मन्त्रीज्यू, मन्त्रीज्यू,
चुनाव 100% हुन्छ, 100।
अब यहाँले माथि एउटा विषयमा असहमति जनाउनु भएको थियो, खास के थियो विषयमाथि?
आज जे छलफल थियो त्योमा तपाईँले चित्त दुखाइरहनु भएको थियो, के हो खास विषय?
होइन, विदेशमा बस्ने नेपालीहरूले चुनावमा भोट दिन पाउने छाँट छैन। ल अब विदेशमा बस्ने नेपालीहरूले के के अभियान चाल्नुपर्ने हो, तपाईँहरूको आफ्नो आफ्नो क्षेत्रबाट चाल्नुहोस्। यहाँको सरकारको पनि र यहाँको नेताहरूको पनि ढङ्ग देखिएन।
सरकारमा त तपाईँ पनि हुनुहुन्छ नि मन्त्रीज्यू।
अरे म एउटा मात्र सरकारमा होइन नि, त्यहाँ सबै छ त सरकारमा।
तर आजको बैठक काम कुरो एकातिर कुम्लो बोको ठिमीतिर जस्तै भयो भन्ने भान हो यहाँलाई?
ठिमीतिर
यो चाहिँ कस्तो हो भने त्यो उखान भन्दाखेरि पनि नेपालीको सल्लाह खरानीको डल्ला भने जस्तो कुरा भयो। आजको सल्लाह चाहिँ खरानीको डल्ला जस्तो भयो। ल
यहाँकै कुरा नसुन्ने कस्तो?
सल्लाह काम लागेन।
यहीँ क्याबिनेटमा हुनुहुन्छ, यहाँकै कुरा नसुन्ने हुन्छ मन्त्रीज्यू?
होइन,
किन तपाईँको कुरा किन सुनिएन मन्त्री?
मन्त्रीज्यूकै कुरा सुनिएन।
म त एकजना व्यक्ति हो नि त, एकजना व्यक्ति हो, अरू अरू साथीहरूको पनि त कुरा होला, कसैले राखेन के।
तर सरकारमा भएर यस्तो भन्न मिल्छ भन्ने कुरा पनि आउला।
होइन, क्याबिनेटको एकजना मन्त्रीको कुराले केही हुन्छ?
सरकारमै आफै आफै यस्तो असहमति भनेको एकजना जेनजीको युवा र तपाईँ मात्रै अग्नेसमा हुनुभयो, यो विपरीत हुनुभयो तपाईँहरू। हो मन्त्रीज्यू भन्नु।
ल के के हो, के के भयो थाहा छैन के, तपाईँहरू आफै गर्नु। ल।
यति बेला शिक्षा मन्त्री महाबिर पुनज्यूले भन्नुभएको छ यो कसको स्ट्यान्ड हो?
ए छोडिदेऊ न यार।
त्यहीँ बोलिदिनु भयो मन्त्रीज्यूले। अब
ल यहाँ महाबिर पुन यतिखेर यहाँदेखि निस्किसक्नु भएको छ। हामी सिंहदरबारदेखि यो दृश्य तपाईँको सामु देखाइरहेका छौँ।
2 महिनाभन्दा अगाडि हामीले बेजिल्ला र विदेशको भोटिङ माग त गऱ्यौँ, तर कसरी पनि त आन्सर दिनु पऱ्यो नि त। माग्नु मात्रै सजिलो कुरो त भएन। हामीले चाहिँ रिसर्च गरेर अध्ययन गरेर यसरी यसरी गर्न सकिन्छ विदेशको बेजिल्ला NOTA none of the above होइन, मलाई कुनै पनि उम्मेदवार मन पर्दैन भने पनि भोट गर्न पाउनु पऱ्यो भनेर त्यो कसरी गर्न सकिन्छ भनेर रिपोर्टै हाम्रो साथीहरूले हामीले चाहिँ प्रधानमन्त्री कार्यालय, निर्वाचन आयोग, गृहमन्त्रीलाई बुझाएको थियौँ। अनि त्यतिखेर पनि हामीले अनौपचारिक रूपमा विभिन्न पार्टीहरूसँग पनि कुरा गरिरहेका थियौँ, सबै पोजिटिभ नै थियो। अनि आज चाहिँ के भयो भन्दै गर्दाखेरि सबै पार्टीहरू, लगभग अधिकांश सबै पार्टीहरूले चाहिँ यसमा चाहिँ सहमति जनाउनु भएको छ। अब अहिले समस्या इलेक्सन कमिसनले पनि मैले गर्न सक्छु भनेको छ, भनेपछि अहिले गएर अड्किरहेको के हो भन्दै गर्दाखेरि विशेष गरी चाहिँ गृह मन्त्रालयमा गएर यो कुराहरू अड्किरहेको छ। अब गृहमन्त्री आफैले चाहिँ अथवा यो सरकारले गर्न सक्ने हो कि होइन भन्ने कुरा चाहिँ स्पष्ट भन्नु पर्यो। अब चाहिँ आज पनि हामीले उहाँलाई अनुरोध गरेका थियौँ, सबै पार्टीहरूले गर्छु भनेको छ, इलेक्सन कमिसनले गर्छु भनेको छ, तपाईँहरूले चाहिँ गर्न सक्ने हो कि होइन, अब उत्तर चाहियो होइन। अब यसरी कस्तो भयो भन्दाखेरि अहिलेसम्म चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सबै जेनजी साथीहरू हामीहरू जति पनि गएको थियौँ, इलेक्सन कमिसनमा गयो गृहमन्त्रीलाई आरोप लगाउने, गृहमन्त्रीले हुन दिनु भएन भन्ने, गृहमन्त्रीमा गयो प्रधानमन्त्रीमा गर्ने, यो तिनजनामा चाहिँ फुटबल खेले खेलै। अनि आज चाहिँ तिनैजनालाई नै हामीले मैले विशेष गरी प्रधानमन्त्रीलाई पनि सोधेको थिएँ, यसको जिम्मेवारी लिने को हो त नि, किनकि ब्युरोक्रेसी यो सिस्टमले त हामीलाई सधैँ घुमाएको घुमाइ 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 भयो नि त, यसको स्पष्ट आन्सर चाहिन्छ भनेर हामीले माग गरेको थियौँ। त्यसमा चाहिँ स्पष्ट आन्सर चाहिँ केही पनि आएन। महाबिर पुनले पनि त्यहाँ उठेर यत्रो 5-6 घन्टा मिटिङ बस्यो, यसको निर्णय केही पनि आएन भनेर उहाँले विशेष गरी कुरा उठाउनु भएको थियो। अब 1-2 दिनमा चाहिँ सरकारको निर्णय हामीले वेट गर्छौँ। त्यो भएन भने चाहिँ मेरो अनुरोध के छ भन्दै गर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ हजुरले यदि सक्नुहुन्न भने राजीनामा दिनुहोस्, यत्तिकै बसेर जेनजीको आडमा बसेर यत्तिकै बसेर यसरी चाहिँ हामीलाई झुलाउन चाहिँ पाइँदैन होइन, स्पष्ट
भनेको गृहमन्त्रीजीको ढिला सुस्ती चाहिँ तपाईँहरूले महसुसै गर्नुभएको छ।
यो एकदमै महसुस भएको छ। उहाँले आफ्नो लिनुपर्ने स्टेप्सहरू लिनुभएको छैन। आज इलेक्सन कमिसनले स्पष्ट भनेको छ, उसले बल चाहिँ गृहमन्त्रीको कोर्टमै फालेको छ होइन। अब गृहमन्त्रीज्यूले आन्सर दिनुपर्छ र स्पष्ट रूपमा हामी सबै जनताहरूलाई आन्सर दिनुपर्छ। जेनजीको यत्रो आन्दोलनमा यत्रो बलिदानमा बनेको सरकारले अब निर्वाचन पनि जस्ताको तस्तै चाहिँ हुँदैन भनेर हामीले आवाज उठाएको उठाइछौँ। आज धेरै हदसम्म अहिलेसम्म के भएको थियो भन्दै गर्दाखेरि सरकारसँग मात्रै वार्ता गर्दाखेरि सरकारले राजनीतिक पार्टीहरूले मान्दैनन् नि त भन्ने कुरा भइरहेको थियो होइन। आज राजनीतिक पार्टीहरूले पनि अधिकांशले यो विषयमा चाहिँ सहमति जनाउनु भएको छ। त्यही भएर अब एक दुई दिन दुई तिन दिन कुरौँ बढीमा, त्यसपछि यदि गृहमन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस्, होइन नाइन फोकटै यत्तिकै बसेर चाहिँ काम छैन।
राजीनामा पनि दिनु भएन भएन पनि भने के गर्नुहुन्छ?
होइन, यो कस्तो छ भन्दाखेरि चुनाव त हुनैपर्छ, चुनावको विकल्प छैन होइन। अब सुधारिएको चुनाव हुनुपर्छ, जस्ता जस्तै हुनु भएन। कोही 5 तर्का हुनुहुन्छ, कोही डडेलधुरामा हुनुहुन्छ, 10,000 15,000 खर्च गरेर जाने होइन नि त। हिजो भर्खर पनि मैले ताप्लेजुङका युवाहरूसँग भेटेँ, डडेलधुराका युवाहरूसँग भेटेँ, उहाँहरूले 10-10 हजार तिरेर जानुपर्छ, अझै महँगो पर्छ, कसैले छुट्टी लिनुपर्छ, उहाँहरूले भोट गर्न पाउने कि नपाउने, युवाहरूले भोट गर्न पाउने कि नपाउने भन्ने मुख्य प्रश्न हो होइन। यो प्रश्नको उत्तर अब एक दुई दिन दुई तिन दिन सरकारलाई पुऱ्याउँ।
सागर सर, जस्तो यो नीति नियम बनाउनु त प्रधानमन्त्रीले होइन र गृहमन्त्रीलाई किन
होइन, प्रधानमन्त्री हो।
अगाडि हेरिदिनु, अगाडि हेरिदिनु।
अब यसमा चाहिँ के छ भन्दै गर्दाखेरि सुशासन लगायतको कुराहरू कानुन मन्त्रालयले कानुन ड्राफ्ट गर्नु पर्यो, अनि फेरि के हुन्छ त क्याबिनेटबाट पास भएर जानु पर्यो होइन।
जानु पर्यो हो।
यो कुराहरू चाहिँ सरकारबाट इनिसिएसन भएको छैन। काम गरिरहेछौँ, काम गरिरहेछौँ, काम गरिरहेछौँ, झुलाको झुलाई हुनुहुन्थ्यो। आज सबै दलले, हामी जेनजी साथीहरू, हामीले सबैले नै स्पष्ट म्यान्डेट दिएका छौँ, सरकारले गर्न सक्छ, सकिन्छ र गर्नै पर्छ भनेका छौँ। अब 2-3 दिन सरकारलाई कुराउँ एकछिन।
जस्तो गृहमन्त्रीको के काम कस्तो चित्त बुझेन तपाईँलाई?
प्रधानमन्त्रीको प्रतिक्रिया चाहिँ के रह्यो यसमा? जस्तो गृहमन्त्रीले गर्नु भएन,
केही पनि त्यसको जवाब
त्यस्तो जवाब पाउन सकिएन भन्ने कुरा के हो?
अपडेट केही आएन अहिलेसम्मको।
अपडेट अहिले केही पनि आएन। जहाँसम्म सबै राजनीतिक पार्टीहरूले हामीले ग्रिन सिग्नल दिइसक्नु भएको छ, हामीले पनि ग्रिन सिग्नल दिइसकेका छौँ। महाबिर पुनले पनि स्पष्ट यही नै निर्णय गरौँ भनेर भन्नुभएको थियो, निर्णय चाहिँ भएन। अब एक दुई दिन दुई तिन दिन कुरौँ होइन, कुरेर यदि भएन भने चाहिँ यो सरकारले हामीले गर्न सकेनौँ भनेर स्पष्ट भन्नुपर्छ।
आजको ठोस उपलब्धि चाहिँ के 6 घन्टाको छलफल?
उपलब्धि चाहिँ के भयो त उसो भए फाइनली?
अब यो उपलब्धि चाहिँ के भन्दाखेरि सबै राजनीतिक पार्टीहरू, जेनजीहरू सबै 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 आएर यो गर्नुहोस् भनेर चाहिँ स्पष्ट म्यान्डेट दिनुभयो।
महेश बस्नेतजी पनि आउनुभयो आज।
आजको सबभन्दा ठुलो उपलब्धि यही हो। अब यो भएन ऊ भएन बहानाबाजी चल्दैन।
त्यसमै आजै निर्णय गर्न किन गाह्रो पर्यो?
अहिलेसम्म बहानाबाजी उहाँहरूले छलफल गर्न यस्तो
सर्वपक्षीय सबै भइसक्यो, तयार भइसक्यो अवस्थामा तपाईँहरू पनि
त्यही त, तपाईँले पहिले नै ड्राफ्ट गरेर दिइसक्नु भएको छ, सजेसन पनि, प्लान पनि, प्लानै दिनुभएको छ तपाईँहरूले।
हो, कसरी गर्न मिल्छ भनेर पनि सजेसन्स गरेर दिएको हो नि त। मैले त प्रश्न मात्रै सोध्ने हो नि त, म उत्तरै दिने हो नि त। उत्तर दिनको लागि त हामीले 1-1.5 महिना रात दिन मेहनत गरेर बनाएको रिपोर्ट थियो होइन, हामीले उत्तरै दिएको हो। अनि उत्तर दिइसकेपछि अब यस्तो हो, आज अब यहाँबाट उहाँहरूले बानाबाजी गर्न पाउनु भएन।
तर निर्णय गर्न गाह्रो चाहिँ केमा
इलेक्सन कमिसन यहीँ छ, गृह मन्त्रालय यहीँ छ, मन्त्रीहरू पनि यहीँ छन्, पार्टीहरू पनि यहीँ छन्, जेनजीहरू पनि यहीँ छन्। अब सरकारले बहाना के बनाउँछ अथवा
नगर्ने गृहमन्त्री किन बनाउनु भयो त तपाईँले?
बनाएको त तपाईँहरूले नै।
होइन, यसमा कस्तो छ भन्दाखेरि सबै मन्त्रीहरूको हेर्नुभयो अलिकति सिक्न टाइम लाग्छ होला, किनकि सबै मन्त्रीहरू आफ्नो फिल्डमा एक्सपर्ट होइन।
मेरै रहेछ यार।
अर्थमन्त्री भए पनि, कुलमान घिसिङ भए पनि उहाँ चाहिँ आफ्नो फिल्डमा एक्सपर्ट चाहिँ हुनु भएन कि भन्ने हो खासमा होइन। त्यही भएर उहाँले अलि सिक्दै हुनुहुन्छ होला। अब सकेसम्म छिटो सिकेर अब यो सबै हाम्रो जेनजीको माग अनुसार चाहिँ हजुरहरूले जति सकिन्छ गर्नु।
जस्ट 6 महिनाभित्रमा सिक्नुहुन्छ उहाँले।
भनेको सिक्दा सिक्दै उहाँको त
अब सिक्दा
अब टाइम सकिएपछि
कार्यअवधि नै सक्यो।
यदि त्यो हजुरले सिक्नुहुन्न, हजुरले सिक्दा हो, त्यही भएर यदि सक्नुहुन्न भने हाम्रो अनुरोध के हो भन्दाखेरि गृहमन्त्रीज्यूलाई हजुरले यदि सक्नुहुन्न होइन, जेनजीको माग पुरा गर्न सक्नुहुन्न भने बिन्ती त्यो सिटमा बसी नराखिदिनुहोस्।
सिक्दा सिक्दै के अर्को 5 वर्ष गृहमन्त्री बन्नु पर्ला जस्तो सिक्नलाई त।
मेरो यति नै अनुरोध हो। हस्, धेरै धन्यवाद।
अनि सागर ढकालजी, डडेलधुराबाट नै तपाईँ फेरि उठ्नुहुन्छ भनिदिनु न आज।
अब हामी यस्तो छ, डडेलधुराबाट म मात्रै भन्दा नि अब सबै युवाहरू सबै ठाउँबाट उठ्नु पर्यो, सबै टाउके नेताहरूलाई भेट्नु पर्यो।
अनि कर्ण मल्लजी र तपाईँ मिल्ने कुराहरू पनि बाहिर आइरहेछ काहीँ कुहीँ।
अब हामी सबै मिलेर कसरी जान सकिन्छ हामीले बिस्तारै हामीले प्लान बनाएर हामी सबै एकजुट भएर जान्छौँ।
जे होस् डडेलधुराबाट तपाईँ भाग्ने अथवा नउठ्ने त्यस्तो छैन।
राजसभा त्यस्तो छैन, म मात्रै होइन नि त। अब हेर्नु होला, सागर गगोपाल डडेलधुराबाट उठेको, अब सागर जस्ता मान्छेहरू सयौँ आउँछन्। गगोपालमा एटेम्प गरेको सयौँ आउँछन्, सागरहरूले नै जित्छन् यसपालि। हस्।
हस्, thank you.
आज हामीले सरकार, निर्वाचन आयोग, राजनीतिक दल, जेनजी प्रतिनिधि र विभिन्न सरोकारवालाहरू बीचमा चाहिँ निर्वाचनको कानुनको सन्दर्भमा र सुरक्षा व्यवस्थापनको सन्दर्भमा एकदमै गहन छलफल भयो। आजको छलफलमा हामीले सरकारको तर्फबाट खास गरेर मुख्य तीनवटा विषयहरू, त्यसमा चाहिँ विदेशमा रहेका नेपालीहरूले पनि यसपटकको आम निर्वाचनमा भोट हाल्न पाउने व्यवस्थाको सन्दर्भमा, त्यस्तै गरेर बेजिल्ला भोटिङको सन्दर्भमा र अर्कोतर्फ चाहिँ नि नो भोटको सन्दर्भमा हामीले गहन छलफल गऱ्यौँ र सरकारको तर्फबाट हामीले गृह मन्त्रालय तथा त्यस्तै गरेर संवैधानिक निकाय निर्वाचन आयोग जसले निर्वाचन गर्ने हो उसको तर्फबाट, गृह मन्त्रालयको तर्फबाट चाहिँ यो तीनवटा अघि मैले भनेको विषयमा उहाँहरूले प्रस्तुति दिनुभयो र त्यसमा हामीले छलफल माग्यौँ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउने कुराको सन्दर्भमा के गर्ने र अन्तर्निर्वाचन क्षेत्र खास गरेर बेजिल्ला भनौँ न त्यो भोटिङको सन्दर्भमा के गर्ने, नो भोटको सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ मिश्रित कुराहरू चाहिँ आएका छन्। त्यो मिश्रित कुराहरूमा अलिकति बढी राजनैतिक दलहरूको तर्फबाट चाहिँ र सरोकारवालाहरूको तर्फबाट, जेनजीहरूको तर्फबाट, नयाँ राजनैतिक दल र जेनजीहरूको तर्फबाट स्पष्ट रूपमा यी तिनवटै कुरालाई खास गरेर बेजिल्लालाई अलि बढी प्राथमिकता उहाँहरूले दिनुभएको छ, यो जानुपर्छ। सँगसँगै विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्ने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू आएको छ भने नो भोटको सन्दर्भमा धेरै बढी चर्चा भएको छैन, कुराहरू भएको छैन। यसको सन्दर्भमा केही फ्लेक्सिबिलिटी मैले चाहिँ महसुस गरेको छु। अब केही अलि ठुला राजनीतिक दलहरूबाट चाहिँ सैद्धान्तिक रूपमा यसलाई चाहिँ सोच्न सकिन्छ, खास गरेर विदेशमा रहेका नेपालीहरूले भोट हाल्ने सन्दर्भमा र बेजिल्ला भोटिङको सन्दर्भमा सोच्न सकिन्छ। तर व्यवहारिक रूपमा कतिको सजिलो छ, कतिको सहज छ भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू आएको छ। त्यसैले र निर्वाचन आयोगले पनि अब कसरी अगाडि बढ्ने र सरकार स्वयंले पनि अब कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ अहिले जेनजी प्रतिनिधि, सरकारवाला र राजनीतिक दलको तर्फबाट जे जस्ता सुझावहरू आएको छ त्यो सुझावहरूलाई आत्मसात गर्दै सरकार चाहिँ नि अब थप अगाडि बढ्छ। के गर्ने, कसरी गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्छौँ।
आजको बैठक उपलब्धिमूलक नै रह्यो।
होइन, आजको पहिला म बोलौँ
यसमा चाहिँ
अनि सन्दर्भमा चाहिँ यो सकियोस् अनि एकजना।
अनि त्यसपछि सागरजीले बोल्नु होला। अब यसमा के हो भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा त हामीले छलफल शुभारम्भ गरेका छौँ र छलफलको शुभारम्भ चाहिँ तपाईँले औपचारिक रूपमा अहिले देख्दा देख्दै पनि सरकारले अनौपचारिक रूपमा हाम्रा विभिन्न निकायहरूले योभन्दा अगाडिदेखि अनौपचारिक रूपमा छलफल गरिरहेको विषय हो। तर अब चाहिँ निचोडमा जानुपर्ने अवस्था पनि आएको छ, किनभने चुनावको मिति धेरै टाढा छैन। चुनावको मिति धेरै टाढा नहुँदाखेरि चाहिँ सरकारको इच्छा र चाहनाको कुरा गर्नुहुन्छ भने अहिले पनि के हो भनेदेखि हामी विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउन् भन्ने कुराहरूमा सरकार स्पष्ट छ, चाहना छ हाम्रो त्यो। र अर्को कुरा बेजिल्ला भोटिङको सन्दर्भमा पनि अधिकांश 1,90,00,000 नेपाली मतदाता नामावलीमा दर्ता भएका भोटरहरू हुनुहुन्छ भनेपछि अधिकभन्दा अधिकले चाहिँ बेजिल्ला भोटिङलाई कार्यान्वयन गरेर भए पनि उहाँहरूले चाहिँ चुनावमा भाग लिन सक्नुहोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनाको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो प्रस्ताव ल्याएका हौँ। यो प्रस्तावमा राजनीतिक दलहरू सहमत छन् छैनन्, उनीहरूको विचार के छ, निर्वाचन आयोगले गर्न सक्ने अवस्था रहन्छ रहँदैन, सरकारवालाहरू के भन्छन्, जेनजीहरू के भन्छन् भनेर हामीले अब बिस्तारै बिस्तारै निर्वाचन आचार संहिता पनि लाग्ने समय आउँदै गरेको भएर अब कानुनी प्रक्रिया, प्राविधिक प्रक्रिया र राजनीतिक प्रक्रिया समेत टुङ्गोमा पुर्याउनको लागि सरकारले औपचारिक रूपमा यति लामो झन्डै 6 घन्टा हामी बस्यौँ, सबैका कुराहरू सुन्यौँ। यसलाई सरकारले चाहिँ नि अब कसरी अगाडि बढ्ने भन्ने कुरामा सरकार अगाडि बढ्छ। सरकार एउटा स्टेक होल्डर हो, सरकार बाहेक यहाँ अरू स्टेक होल्डरहरू पनि छन्, यो चाहिँ हामीले बुझ्नुपर्छ। फेरि अरू स्टेक होल्डर भनेको निर्वाचन आयोग पनि छ, राजनीतिक दलहरू पनि छन् र अरू पनि सरकारवालाहरू, नागरिक समाज छन् भनेपछि यसलाई अब धेरै लुकाउनु हुन्छ जस्तो मलाई लाग्दैन। मान्छेले के भन्ने भने म त गर्थेँ तर उसको कारणले गर्न सकिनँ भन्ने कुराहरू चाहिँ जस जति चाहिँ आफूले लिने, अपजस जति चाहिँ अरूलाई थोपर्ने जुन हाम्रो चाहिँ प्रवृत्ति छ त्यो कुराहरूको पनि अन्त्य गर्नुपर्छ र सम्भव भए अगाडि बढ्नुपर्छ, सम्भव नहुने हो भनेदेखि स्पष्ट भन्नुपर्छ। तर अहिलेको अवस्थामा सरकारको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले विदेशमा रहेका नेपालीहरूले पनि भोट हाल्न पाउन् होइन, र बेजिल्लाको पनि भोटिङ चाहिँ नि हामीले यो शुभारम्भ कम्तीमा गरौँ भन्ने आशय र चाहनाका साथ नै हामीले यो छलफलको आयोजना गरेका हौँ। अबको बाटो चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरामा यो आएका सुझावहरूलाई लिएर अनि सरकारको तर्फबाट हामी एउटा स्टेक होल्डरहरू भएकोले हाम्रो तर्फबाट हामी अगाडि बढ्छौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
हस्।
अब सागरजी
सागरजी भन्नुहोस्, कतिको उपलब्धिमूलक भयो, कति?
चाहिँ आज हामीले चाहिरहेको भनेको निर्वाचनमा रिफर्म हो नि त खासमा त होइन। सबै कुराहरू एकतिर, अस्ति हाम्रो म्यान्डेटले पनि बोकेको छ, अन्तर जिल्लाको कुरा हुनु पर्यो, विदेशबाट मतदान गर्न पाउनु पर्यो भन्ने जुन कुरा रहेको छ होइन, त्यसमा चाहिँ आज छलफलमा एमाले जस्तो पार्टी भनौँ, कङ्ग्रेस पार्टीहरूले त आज खुलेर भन्नुभयो नि त, हाम्रो त सैद्धान्तिक सहमति रहेको छ भन्ने कुरा त हामी सबैले नै सुन्यौँ। तर सरकार पक्षबाट चाहिँ हामी तयार छौँ भन्ने खालको केही पनि कुरा आएन। निर्वाचन आयोगले पनि कतै क्लियरली के भनिदियो भने हामी चाहिँ तयार छौँ, पछि गएर आयोगले मानेन भनेर हामीलाई चाहिँ दोष नलगाउनु होला, त्यही भएर के के गर्ने आज यहीँबाट छलफल गरेर निस्क्यौँ भनेर भन्नुभयो। तर प्रधानमन्त्रीभन्दा अगाडि गृहमन्त्रीले आफ्नो कुराहरू एड्रेस गर्नुहुन्छ र सरकार कतिको रेडी छ भन्ने कुराहरू भन्नुहुन्छ भन्ने हामीलाई लागेको थियो, तर गृहमन्त्रीले केही पनि एड्रेस गर्नु भएन आज। अनि यो समस्या गृहमन्त्रीको मात्रै हो भने चाहिँ हजुर कुर्सी छोडिदिनुहोस्, किनभने निर्वाचनमा रिफर्म नभइकन चाहिँ निर्वाचन जान सकिँदैन, पाइँदैन। वर्षौँदेखि हामीलाई भोट हाल्ने जुन चाहिँ हाम्रो मतदानको अधिकार छ त्योबाट वञ्चित गराइरहेको छ। योचोटि चाहिँ हामी मताधिकारबाट वञ्चित हुँदैनौँ। साथै पछाडि पनि शिक्षा मन्त्री आफैले पनि उठेर खोइ त प्रश्न, आजको छलफल यत्रो 4-5 घन्टा किन बोलाएको, के निष्कर्ष आजको छलफलको? तपाईँहरूको कुरा सुन्न आइदिनु पर्ने, कतिचोटि आउने तपाईँहरूको कुरा सुन्न, खोइ त ठोस निष्कर्ष नदिइकन अब चुनावमा जानको लागि यति कम दिनहरू बाँकी छ नि, अहिलेसम्म यो छैन त्यो छैन भन्ने कुरा चाहिँ आज आयोगले दलहरूले सबैतिरबाट हार्दिकताका साथ निर्वाचन रिफर्म हुनुपर्छ भन्दै गर्दाखेरि पनि तपाईँहरू पन्छिनुहुन्छ भनेर चाहिँ नियत तपाईँहरूकोमा प्रश्न छ अब। र गृहमन्त्रीले यो कुरा एड्रेस गर्नुपर्थ्यो, प्रधानमन्त्रीले यो कुरा एड्रेस गर्नुपर्थ्यो। यदि तपाईँहरूलाई इच्छा छैन, इच्छा शक्ति नभएको हो भने चाहिँ बिन्ती यो ठाउँ छोडिदिनुहोस्।
यो भनेको सरकार नै
यो चाहिँ
सरकारकै कुरा होइन कि गृहमन्त्रीको?
हो सरकार अब गृहमन्त्री मात्रै एकजना, अब शिक्षा मन्त्री एकजनाले बोल्नु भयो, अरूले त खासै बोल्नु पनि भएन। शिक्षा मन्त्री बाहेकका सरकार भनौँ न त त्यसो भए। अब त शिक्षा मन्त्रीले चाहिँ क्लियरली नै आज के को लागि बसेको थियो, खोइ त निष्कर्ष भनेर नै बोल्नुभयो। तर उहाँहरू अरू कसरी खासमा त गृहमन्त्रीले दिनुपर्ने थियो यसको अपडेट। सरकार कतिको रेडी छ त, कि सरकार रेडी नै छैन? सायदै सरकार गराउनुको लागि रेडी नभएको कारणले गर्दा यो सबै भइरहेको पनि हुनसक्छ।
तपाईँको सरकारको चाहना चाहिँ के बुझ्नु भएको छ यहाँले? सरकारले चाहेको के छ?
गृहमन्त्री मौन बस्नुको कारण के हो खास?
मौन बस्नुको कारण के, तपाईँको बुझाइ के छ?
तयार छैन भन्ने नै हो। अब त के अरू के भन्ने, हेर्नुहोस् अस्तिसम्म हामी जब पनि प्रश्न लिएर जान्थ्यौँ उहाँहरू के भन्नुहुन्थ्यो भने यसको लागि त राजनीतिक सहमति, ठुलो राजनीतिक सहमति चाहिन्छ हजुर भन्नुहुन्थ्यो होइन त। आज पनि जेनजीका तर्फबाट कसैलाई पनि हामीलाई इन्भाइट गरिएको थिएन, तर हामी चाहिँ होइन राजनीतिक सहमति छैन भने हामी राजनीतिक दललाई उहाँहरूकै अगाडि प्रश्न गर्छौँ भनेर आज हामी आएको हौँ। र हामीले प्रश्न गर्दाखेरि तपाईँहरूले पनि सुन्नुभयो, हरेक राजनीतिक दलले सहमति दिएको छ। अब विदेशबाट निर्वाचन हुनुपर्छ भन्ने कुरामा त उहाँ रेडी नै हुनुहुन्छ। अन्तर जिल्लामा पनि सबै राजनीतिक दलहरूले सहमति दियो, कुनै पनि राजनीतिक दलले हुँदैन त भनेन नि त, तपाईँहरूले पनि रेकर्डेड छ सबै कुराहरू होइन। तर पछि सरकारले चाहिँ सरकार तयार छ कि छैन भन्ने कुरामा चाहिँ एक शब्द पनि नबोलिकन हिँडेको देखेर चाहिँ यो सरकार तयार छैन भनेर चाहिँ हाम्रो
भाइको अहिलेको बटम लाइन कहाँनिर अड्क्यो?
सरकारमा सबै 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 प्रश्नहरू अब सरकारमा आएर अड्केको छ।
सरकारमै। हस्, thank you, thank you.
हस्, thank you.
यहाँको परिचयबाटै सुरु गरे।
मेरो नाम हजुर, मेरो नाम चाहिँ कासिफ मिया, जेनजी अभियन्ता।
अब तपाईँहरूको असन्तुष्टि के हो खासमा? अझ तपाईँहरूले बनाएको सरकार, गृहमन्त्री, प्रधानमन्त्री भनिरहँदा तपाईँहरू त्यति सन्तुष्ट देखिनुहुन्न, के हो खास?
हेर्नुहोस्, अहिलेको अवस्थामा चाहिँ अब चुनावै नभइकन चाहिँ हामी अगाडि बढ्न चाहिँ सक्दैनौँ होइन। तर आजको बैठक अनुसार होइन, सर्वपक्षीय बैठक अनुसार चाहिँ हामीले चाहिँ अब जेनजीहरू पनि उपस्थित थियो त्यसमा चाहिँ। अनि त्यसमा चाहिँ अब हामीले चाहिँ गृहमन्त्री र सरकारमा चाहिँ अलिकति हुन्छ नि जवाफ पनि नदिने टाइपको देख्यौँ होइन अवस्था। जस्तै हामीले चाहिँ अब नयाँ सिस्टम अनुसार भोटिङ गराउने भन्ने विषयमा छलफल गरिराख्दाखेरि चाहिँ अब सबै दलहरू सहमत हुनुहुन्थ्यो त्यसमा चाहिँ। त्यो सहमत हुँदा पनि गृहमन्त्री र सरकारले चाहिँ अब आफ्नो जवाफै फर्काउनु भएन होइन। त्यो पनि राम्रो भएन नि त त्यसमा त। अब सबै सर्वपक्षीय भनेपछि सबै दलहरू हुनुहुन्छ नि त त्यहाँ। त्यो चाहिँ अलिकति राम्रो देखिने यो सरकारबाट चाहिँ होइन कि अब हामीले सडकबाटै फेरि झकझकाइराख्नुपर्ने हो होइन। त्यो पनि उचित राख्दैनौँ होइन, त्यस्तो सोच पनि राख्दैनौँ हामी चाहिँ। तर अब भनेको केसमा चाहिँ हाम्रो माग पनि त सुनिदिनु पऱ्यो नि त। जस्तै त्यो हाम्रो राजपत्रमा चाहिँ त्यो 4.2 नम्बरमा चाहिँ त्यो माग चाहिँ थियो होइन। त्यो मागलाई नै सम्बोधन गर्नको लागि चाहिँ सबैजना दल सबैजना रेडी हुनुहुन्थ्यो, सहमत हुनुहुन्थ्यो। तर गृहमन्त्रीज्यू त त्यो जवाफै नसुनिकन जानुभयो। अब त्यो त उचित भएन नि त त्यो कुरा त।
त्यसो भए उहाँहरूले कसको माग हेर्दै हुनु, सुन्दै हुनुहुन्छ, कसको माग सम्बोधन गर्दै हुनुहुन्छ?
हामीले
तपाईँहरूको माग सम्बोधन भएन।
हेर्नुहोस्, अब हाम्रो मागमा दलहरू पनि आज सहमतै हुनुहुन्थ्यो सबैजना होइन, सबै दलहरूबाट इभन काङ्ग्रेस, एमाले सबै मान्छेहरू उपस्थित।
त्यसो भए गृहमन्त्रीज्यू मात्रै छुट्टै, प्रधानमन्त्री सरकार छुट्टै भयो।
हजुर, लगभग त्यस्तै नै देखियो कि अब उहाँहरू डराउनु भएको हो कि फ्युचरमा केही होला कि उहाँहरूलाई के होला कि भनेर होइन। तर त्यस्तो कुरालाई त हामी स्वीकार्दैनौँ नि त होइन। अब
होइन, हामीले नबुझेको नि, अब तपाईँहरूले नै बनाएको, तपाईँहरूकै आन्दोलनबाट बनेको यो सरकारले तपाईँहरूकै माग चाहिँ पुरा गरिरहेको छैन भने हाम्रो भट्टजीको प्रश्न पनि त्यही हो।
हजुर
अनि कसको माग पुरा गरिरहेछ, कसको कुरा सुनिरहेछ, तपाईँहरूले अहिले यतिका दिनसम्म के के बुझ्नुभयो, कस्तो रिडिङ छ तपाईँहरूको उहाँहरूको बारेमा?
हजुर हजुर, अब जस्तै अहिलेसम्म त हामीले जेनजीको मात्र सरकार भनेर चाहिँ हामी आफैले त्यो कुरालाई चाहिँ भन्दै चाहिँ हिँड्दैनौँ। तर यो सारा नेपाली हजुर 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 हजुर, त्यो चाहिँ एकदम प्रश्न नै हो।
तपाईँहरूकै आन्दोलनबाट बनेको सरकार त हो नि त, प्रश्न छ नि।
तर अब त्यो भनिराख्दाखेरि हाम्रो सम्झौता अनुसार त उहाँले काम गरिदिनु पर्यो नि त, त्यो कुरालाई त लागू गराइदिनु पर्यो नि त। त्यो कुरा अब लागू गर्नको लागि नै आज बैठक हुँदाखेरि चाहिँ अब उहाँले चाहिँ दलहरू सबैजना सहमत हुनुभएको पक्षमा पनि उहाँहरू कुरै नसुनिदिकन जानुभयो, मुन्टो फर्काएर जानुभयो।
अब तपाईँहरू के गर्नुहुन्छ त्यसो भए?
हजुर, त्यस्तै थियो।
अब मुन्टो फर्काएको हेर्ने कि तपाईँहरू के गर्नुहुन्छ?
हजुर,
अब त्यो मुन्टो फर्काएको मात्रै हेर्ने कि तपाईँहरूको के एक्सन हुन्छ यसमा?
त्यही होइन। अब भनौँ न सडकबाटै आउनु भएको सरकार हो नि त यो त। अब कि हामीले सडकमै गएर फेरि झकझकाइ राख्नु परेको उहाँले नचाहनु हुन चाहिँ अब त्यही चाहनु भएको पनि हुनसक्छ नि त।
भनेको कुर्सी छोड भन्ने पनि तपाईँहरूको के काम गर कि कुर्सी छोड भन्ने हो?
त्यस्तो डिसरेस्पेक्टफुल तरिकाले होइन, त्यस्तो डिसरेस्पेक्टफुल तरिकाले होइन, अब राम्रै तरिकाले होइन, कसरी झकझकाउन सकिन्छ उहाँहरूलाई, एउटा उहाँहरू पनि सोच्नु पऱ्यो नि त यो कसरी बन्नु भएको हो उहाँहरू भन्ने चाहिँ त्यही मलाई।
भनेको आफ्नै मन्त्रीले भने त मान्नु न, महाबिर पुनले भन्नुभयो, उहाँकै जवाफ आएन भन्नुभयो, तपाईँहरूको।
अब यसो त्यो मन्त्री मन्त्री बिचको कुरा त त्यो हामीलाई एक्ज्याक्ट थाहा भएन होइन, तर यहाँ बैठकमा चाहिँ जेनजी सरकार अनि सबै दलहरू हुनुहुन्थ्यो, सर्वपक्षीय बैठक थियो। अब त्यस्तो ठाउँमा आएर चाहिँ अब कुनै कुरा दलहरू जेनजी सहमत भएको कुरालाई चाहिँ उहाँले अब स्वीकार्नुहुन्न भने चाहिँ अब त्यो चाहिँ के हो भन्ने चाहिँ अब हामीलाई नै थाहा भएन। त्यो चाहिँ अब कि झकझकाउनु परेको जस्तो देखियो त्यो चाहिँ।
हस्, धन्यवाद।